ल साथीभाइ, आज फेरि भान्जीलाई खानाहरू खुवाउनु, मिठाईहरू दिनुको लागि चाहिँ जाँदैछ। अस्ति त्यो राम्ररी रुखकोहरू चाहिँ अलिक क्याप्चर गर्नु सकेन, आज चाहिँ कतिको खुसी हुन्छ त्यो यसो मोबाइलमा क्याप्चर गर्दै तपाईँहरूसँग सेयर गर्ने कोसिस गर्छु है त। ल आउनु चाहिँ म त साइलाबाट आएको हो, साइलाबाट चाहिँ यहाँनिर होस्टेलमा होइन, साइलाबाट चाहिँ नाति चाहिँ यहाँ पिएचडीमा बस्छ, साइलाबाट लिएर आउँछ। त्यहाँबाट साइलाबाटले अब एलेक्सलाई मात्रै लिएर आउँछ कि अब अर्को हाम्रो बहिनी पनि छ अंशिका, अंशिका पनि आउँछ होला सायद, दुईजनालाई मिलेर माथिबाट हाम्रो पुको भान्जीलाई खाना खुवाइ हुन्छ, हेर्नु होला है त ल। अन्त ठिकै छ?
हजुर।
अन्त जुम्रा कतिको छ अहिले?
छ।
छ?
हजुर।
मैले त आज त बाइक पनि ल्याउनु बिर्सेँ, अरू गाडीमा खानाहरू पनि ल्याउनु बिर्सेछ। के गर्नु अन्त?
किन
आज चाहिँ अब यहाँ बिस्कुट लगेर किनिदिन्छु, त्यही खानु ल।
हुन्छ।
हुन्छ हुन्छ हुन्छ, भयो भयो।
ल ल छिटो छिटो, ढोकेको हाल्नुपर्छ नि यहाँहरू।
ल ल ल, ल ल ल भात ल ल ल खा खा
तैँले ढोकिस्? तैँले ढोक, तैँले पहिला ढोक छिटो,
ल ल भात निकालेर खा।
यहाँ भिडियोको लागि ढोकिहाल छिटो। ढोक्दैन ए त लुतै भयो।
ल खा।
ठिक पाराले
बच्चा बच्चा
हात धुवा पहिला,
चम्ची
ए यहाँ पानी छ त,
पानी छ। आमामा यो त लुतै भयो त हौ।
खुवाएर आउनु पऱ्यो अरू गाडीमा।
के गर्नु, घर जाने कि नजाने?
जाने।
यहाँ त भिडियो गरेर भन्छु म त।
जान्छु म घर।
पहिला के सिस्टर्सलाई भन्नु भनेको छ, अन्त मात्रै अरे होइन। तँ सिनियर होइन?
सिसोको चाहिँ।
तँ कुन क्लास हो? 6। घर जाने भने चाहिँ भात सबै खाइसक्नुपर्छ स्पिड लु,
टाटो खाइसक्नु पऱ्यो भात, अन्त फेरि जानु पऱ्यो। हाम्रो पनि त्यही हो, काराकुरो पार्नु पऱ्यो
खाइहाल्छु नि।
हाम्रो।
खाना कुरो पाऱ्यो भने मात्रै घर गइन्छ फेरि।
बिस्तारै खाने, बिस्तारै, नहडबडिकन खाने, बिस्तारै।
अप्ठ्यारो भयो तिनीहरूलाई।
अप्ठ्यारो भयो। त्यहाँ लिएर खुवाउँ भनेको त ती होटलमा खुवाएको भए नि हुन्थ्यो, ती पिजीमा खुवाएको भए नि हुने रहेछ। मैले त मान्छे पनि थिएन फेरि।
तोकोले हातले नखाएर मासु खानु त हातले खानु, हात धोएर आएको होइन?
हजुर।
हातले खुवा, हातले
कल छ त यहाँ,
हात धोएर आएको नि।
टोइलेट पनि छ।
अहिले भएन भने खाइसकेर धुनु भने होइन।
अरे कहना क्या चाहते हो?
खाइसकेर धोएको चाहिँ अझै राम्रो। फेरि पहिला धोयो भने त दुध दुई खेप पऱ्यो नि त दुध हुनु। खाइसकेर भने एकै खेपमा काम पुरा हुन्छ। तर मासुको कलर चाहिँ यहाँ दामी छ है, यहाँनिर यहाँ छ नि मासुको कलर चाहिँ।
साइलाबाट दामी पकाएर ल्याउनु पर्छ। साइलाबाट भने अलिक ठुलो सेप हो, उमेरले अलिक ठुलो, त्यही भएर। तिमीहरू बाँडीचुँडी गरेर नखाएको मासु नि, यसो टेस्ट त चेन्ज गर्नु उयो गर्नु नि, एलेक्स दालाई पनि दिएर।
लिन दादा।
यिनीहरू त बाँडीचुँडी गर्नु जान्दैन रहेछ त।
यताको नि एक पिस टेस्ट गर्नु कस्तो छ। लु
देऊ एलेक्स दालाई।
दे त।
अन्त घोटालो भयो तिमीलाई त, तिमीलाई ठुलो पऱ्यो उता छैन त।
यहाँ खान्छ कि?
ए तेरिका सब बनाएको
ला
त्यही पनि झारे नि हौ केटा त।
झारे। ओह होस् होस्।
अन्त तँ त बुढो भइसकेछ त केटा, कपाल त सबै फुलिसकेछ त। अब यो आमालाई हालिदिन्छु, छोरा बुढो भइसक्यो। केटा खुट्टा राखेँ है। बाउ छोरा चाहिँ यो बाइकमा आएको छ त्यो भाइ। अब इन्डिया र पाकिस्तानको लडाइँ भएकोले गर्दा यिनीहरूले पनि छुट्टी पाउला जस्तो छ।
होला।
पाउँदैन?
इन्डिया, पाकिस्तान, चाइना बम फेक्छ।
म फ्याँक्छ है, अघि फ्याँकिरहेर गएको होइन?
रातिको फेक्छ, राति साइरन बज्छ 5-6 बजीतिर नि दादा।
त्यस्तो बच्चा।
लु सर्पना।
ल यो खानासाना खाइसक, त्यहाँबाट भिडियो कन्टिन्यू ल तिमीहरू दुईजना।
दिनु भएन रहेछ।
बरु हाफ दाममा भए पनि बेचिदिइराख्नुपर्छ अरे मिठाई त।
मैले त कति 150 रुपियाँको ल्याएको, 80 रुपियाँ ए 110 रुपियाँ दिइदिन्छु भनेको।
ए हो, त्यसो भने त यिनीहरूलाई छोडिदियो भने त सबै जान्छ, 40 रुपियाँ भए पनि त आउँछ।
हेलो
मिठाई लग्नु त्यसो भए।
नमस्ते नानी, नमस्ते भन् भाइ। म यहाँ के अरे प्यारेङ।
मामा,
अन्त के भनिदियो
मैले भने मेरो मामा त यो काम गर्छ भनेको त सलोनमा गर्नुहुन्छ भनेको।
त्यसको अब कसले चलाउनु लगाएको त होइन?
ए भन्नुहुन्छ।
हुँदैन, अब त डरायो होला नि त त्यति भएपछि।
ए
अन्त? अब चाहिँ खुसी छ कि छैन?
खुसी।
खुसी छ।
हजुर।
मामाको तर्फबाट मिठाई नै यत्रो छ, त्यो फोक्सेहरू मात्रै छैन है मिठाई, किटक्याटहरू पनि चाहिन्छ नि, प्रोडक्टहरू पनि किनिदिइरहेको छ मामाकैबाट। आमाले पठाइदिएको पैसा चाहिँ त्यो सिस्टरलाई दिइरहेको छ। ल ठिकै छ।
हुन्छ। हजुर।
स्कुल चाहिँ यस प्रकारको छ साथीभाइ।
हस्टेल गएको छु।
उसको यहाँ माथि चाहिँ होस्टेल हो। धेरै केटा उकालो हिँडेर लट्टु। आज चाहिँ उसलाई छोडिरहेको छ। अब नेक्स्ट टाइम चाहिँ घर ल्याइदिनुहोस्।
समर भेकेसनमा।
बाई भनिरहेको।
बाई।
ल साथीभाइ, यो नानीको ड्युटी चाहिँ साह्रै रहेछ है। अहिले अब दिदीको नानीलाई स्याहार्नु त्यति साह्रो परिरहेछ, आफ्नो नानी स्याहार्नु झन् कस्तो साह्रो पर्छ होला। नानीहरूलाई खुसी बनाउनु पनि साह्रो, गाह्रो रहेछ साथीभाइ। नानीहरू चाहिँ हुर्काउनु चाहिँ एक दुईपल्ट स्कुल आउँदा नै कक्रकै भइरहेको छ, मर्छ होला कहाँ चाहिँ। पसिना हेर्नुहोस् न, कुन्ताको बाइक नजाँदो रहेछ, यहाँ तलै रोकेर हिँडेर लानुपर्ने गाह्रो छ। ल बाई साथीभाइ।